पहिलो कुरा त हिस्ट्री आफैमा एउटा रोचक विषय हो। दोस्रो, जंगबहादुर भन्ने बित्तिकै उनको विषय अझै रोचक हुन पुग्छ। त्यसमाथि पनि जंगबहादुरले आजभन्दा 172 वर्ष अगाडि तय गरेको बेलायत यात्राको चर्चा झनै रोचक हुने भइहाल्यो। जंगबहादुरले बेलायतकी त्यतिखेरकी महारानी भिक्टोरियाको निम्तोमा 172 वर्ष अगाडि आफ्ना 42 जना साथीहरूसहित प्रतिनिधिमण्डलसहित बेलायतको भ्रमण गरेका थिए। बेलायती शक्तिसँग त्यतिखेर नेपालको साथ जोडिएको थियो, किनभने भारतमा कब्जा जमाएर बसेको थियो ब्रिटिस सरकार। जंगबहादुरलाई बेलायतको विकास र शक्ति आफ्नै आँखाले हेर्नु थियो, परख गर्नु थियो, किनभने एकदम नेपालले थामी नसक्नुको बलियो रहेछ बेलायत भने उनी मित्रता गर्न चाहन्थे र बेलायत नेपालभन्दा कमजोर अथवा ठिकठिकै उनले देखे भने लडाईँ गर्न चाहन्थे अथवा भनौँ टक्कर गर्न चाहन्थे। र नेपालबाट लण्डन पुग्नलाई उनलाई झन्डै 4.5 महिना लागेको थियो। तपाईँ यहाँनिर नेपाललाई देख्दै हुनुहुन्छ। उनी पहिला काठमाडौँबाट गए कलकत्ता, कलकत्ताबाट भारतकै चिनापट्टनम भन्ने ठाउँमा गए, त्यसपछि लङ्का पुगे, लङ्का भनेको अहिलेको श्रीलङ्का। यहाँबाट एडेन भन्ने ठाउँमा पुगे, अहिलेको यमनलाई त्यतिखेर एडेन भनिन्थ्यो। यहाँबाट उनको टोली गयो इजिप्ट, इजिप्टबाट यहाँनिर स्वेज क्यानल छ, स्वेज क्यानल पार गरेर उनीहरू पुगे माल्टा, माल्टाबाट उनीहरू पुगे जिब्रल्टार। त्यसै गरी पानी जहाजकै बाटो हुँदै जिब्रल्टारबाट जंगबहादुर चढेको जहाज पुग्यो साउथ ह्याम्पटन सी पोर्ट, जुन थियो बेलायतमा, र साउथ ह्याम्पटनबाट उनीहरू पुगेका थिए लन्डन। बेलायत पुगेर त्यहाँको समाज, त्यहाँको संस्कृति, त्यहाँको राजनैतिक व्यवस्था, विकास, कल कारखाना हरेक कुरा देखेर नेपालको प्रतिनिधिमण्डल चकित परेको थियो। इभन हाम्रो धाराहरूमा टुटी हुन्छ नि, खोल्ने बन्द गर्ने, त्यस्तो सिस्टम देखेर समेत उनीहरू चकित परेका थिए, किनकि त्यस्तो उनीहरूले कहिले पनि देखेकै थिएनन्। यो जुन पुस्तकको तस्बिर यहाँ तपाईँले देखिराख्नु भएको छ, यो जंगबहादुरको बेलायत यात्राको यात्रा वृत्तान्त हो अथवा डायरी हो। यो त्यतिखेर जंगबहादुरसँगै बेलायत गएका प्रतिनिधिमण्डलकै सदस्यमध्ये कसैले लेखेका हुन्, तर अनफर्चुनेटली यसका लेखक को हुन् भन्ने हामीलाई थाहा छैन। पछि नेपालका एकदम जानेमाने साहित्यकार, खोजकर्ता कमल दीक्षितले कसै गरी यो प्राप्त गर्नुभयो र पछि मदन पुरस्कार पुस्तकालयबाट यो पुस्तक छापिएको छ। यो पुस्तकमा नेपाली टोलीले बेलायत भ्रमणका क्रममा देखेका एक एक कुराहरू एकदम मसिनोसँग वर्णन गरिएको छ र यो पुस्तकका जो लेखक छन् उनले त्यहाँको चमत्कार देखिसकेपछि के लेखेका छन् भने अंग्रेजले आगो, पानी र बतासलाई कमारो बनाएको रहेछ। र सँगसँगै यो भ्रमणमा जंगबहादुरले त्यहाँ एउटी युवती जसको नाम थियो लाउरा बेल, लाउरा बेलप्रति दर्शाएको आसक्ति पनि अचम्मकै छ। जंगबहादुरले लाउरामाथि लाखौं रकम खर्च गरेका थिए। त्यसो त यो भ्रमण नै असाध्यै महँगो थियो र जंगबहादुरले यसरी मन फुकाएर खर्च गर्दाखेरि उनका सहयोगीहरू, साथमा गएका सल्लाहकारहरूले भन्थे अरे, महाराज हामीले अलि बढी नै खर्च गरिरहेका छौँ कि यसतर्फ विचार गर्नुपर्ने हो कि भन्दाखेरि जंगबहादुरले भन्थे अरे, अरे म यहाँ दिन आएको हुँ, लिन आएको होइन। यसरी यो बेलायत यात्रामा जंगबहादुरले बेलायतमा मात्रै होइन, लन्डनमा मात्र होइन, युरोपभरि तहल्का मच्चाएका थिए। यो पुस्तकका लेखक के भन्छन् भने बिछोडको समयमा जंगबहादुर भ्रमण समाप्त गरेर नेपाल फर्किने बेलामा त्यहाँका मानिसहरू, खास गरी महिलाहरू एकदम दुखी भएका थिए। उनीहरूले भनेका थिए अरे, बरु हजुर नआएको भए पनि हुन्थ्यो, अहिले हजुर फर्किने बेलामा हाम्रो मुटुमा तीर चलाएको जस्तो भएको छ। आखिर जंगबहादुरले यो बेलायत भ्रमणका क्रममा के चमत्कार गरेका थिए, कसरी ठूलो प्रभाव पार्न सफल भएका थिए त? आजको यो भिडियोमा हामी डिटेलमा चर्चा गर्नेछौँ। सबभन्दा पहिले त भिडियोलाई लाइक गरिदिनुहोस् ताकि यो भिडियो अरू साथीहरू कहाँ पनि पुगोस्। च्यानलमा फर्स्ट टाइम आउनुभएको हो भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन थिच्न नभुल्नुहोस्। हेलो, नमस्ते, मेरो नाम हो पवन। नेपाली भोइस ओभरको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। जंगबहादुर नेतृत्वको प्रतिनिधिमण्डल विक्रम सम्वत 1906 माघ 4 गते नेपालबाट बेलायतको लागि प्रस्थान गरेको थियो। प्रतिनिधिमण्डलमा थिए 41 जना। अघि मैले चर्चा गरिसकेँ कि बेलायत यात्राको उद्देश्य के थियो त, बेलायतीहरूको शक्तिको परख गर्नु। त्यतिखेर नेपालबाट बेलायत जानको लागि गाडी, प्लेन वा ट्रेन हुने कुरा त भएन। नेपालबाट कलकत्ता हुँदै सामुद्रिक मार्गबाट जानु पर्थ्यो बेलायत। त्यसैले सबभन्दा पहिले यो टोली पटना हुँदै कलकत्ता पुग्यो। त्यहाँबाट हेडिङटन नामको पानी जहाज चढेर बेलायततिर लागे जंगबहादुर र उनको प्रतिनिधिमण्डल। इजिप्टसम्म पुग्नको लागि मात्रै यो हेडिङटन भन्ने जहाजको भाडा तिरेका थिए जंगबहादुरले 5000 पाउन्ड। र यो यति विशाल, यति ठूलो जहाज थियो कि 1200 मानिसहरू यसमा सवार थिए र यो जहाजमा इजिप्टसम्म सबैलाई पुग्ने गरी खाद्यान्न लादिएको थियो, दुधका लागि गाईहरू लगिएको थियो र मासुका लागि खसी समेत टन्नै लगिएको थियो। र सबभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ जंगबहादुर हिन्दू कल्चरसँग बिलोङ गर्दथे, हिन्दू थिए, छोइ छिटो भएको खाँदैनथे। त्यसले गर्दाखेरि यिनले त्यहाँ खाना पकाउने कुकहरू, आफ्नो भान्सेहरू पनि नेपालबाट सँगै लगेका थिए। र रोचक कुरा, नेपाली टोलीले जहाजमा अब आफै खाना पकाएर खानु पर्यो, ग्यासमा पकाएको पनि उनीहरू नखाने। त्यसको लागि जहाजको डेकमा बकाइदा यो ओदान सोदान राखेर चुलो बनाइएको रहेछ, जसमा नेपाली टोलीले कोइलाको प्रयोग गरेर खाना पकाउने गर्दथ्यो। अघि जुन पुस्तकको हामीले चर्चा गर्यौं त्यो पुस्तकमा सामुद्रिक यात्राको चर्चा समेत असाध्यै रोचक तरिकाले गरिएको छ। जहाजको चर्चा गरिएको छ, जहाजमा यात्रा गर्दा कस्तो भयो भनेर चर्चा गरिएको छ। जस्तै यो त्यही पुस्तकको एउटा अंश तपाईँ यहाँ देख्दै हुनुहुन्छ। त्यो जहाज कस्तो थियो भने 200 हात लामो, 50 हात गज, 7 हात उचाइ, 1000-1200 मानिस त्यसमा बसेका थिए। जस्तै यहाँ तल लेखिएको छ, कोही बन्दुकमा तारा हान्छन्, कोही किताब पढ्छन्, कोही कौसीमा बस्छन्। यसरी रमाइलो तरिकाले व्याख्या गरिएको छ। र लेखक के भन्छन् भने जलमै सूर्य उदाउँछन्, जलमै अस्ताउँछन्, किनभने जमिन त कहीँ देख्नु नै छैन, त्यत्रो ठुलो महासमुद्रमा जहाज हिँडिरहेको छ, त्यसमा सूर्योदय पनि समुद्रमै हुन्छ र सूर्यास्त पनि समुद्रमै हुन्छ। त्यस्तै कहिले समुद्र समेत नदेखेको नेपाली टोलीले समुद्रमा माछा देख्यो। माछा कत्रो, लेखक भन्छन् माछा पनि बँदेल जत्रा। त्यस्तै व्हेल भन्ने माछाले सास फेर्दा धरारा जत्रो फोहोरा निस्किँदो रहेछ भनेर भनिएको छ। त्यसै गरी त्यहाँ अब समुद्रमा त अनेक किसिमको छाल आउँछ, लहर आउँछ होइन, त्यसलाई पनि व्याख्या गरेका छन् लेखकले। के भनेका छन् भने हावा नलाग्दा चाहिँ रमाइलो, आनन्दले हेर्न पाइयो सबै कुरा, तर छाल आउँदाखेरि, लहर आउँदाखेरि चाहिँ असाध्यै टेन्सन हुने, जहाज कहिले ठाडो पर्छ, कहिले तेर्सो हुन्छ, यसो हुँदाखेरि रिङ्गटा लाग्छ, कसैलाई बान्ता आउँछ, खाना रुच्दैन, सुतेको बेलामा खाटबाट समेत खसाइदिन्छ र कहिले चाहिँ थाप्लो समेत ठोक्किन पुग्छ। यस्तो बेलामा चाहिँ जोगिनको लागि खाटको खुट्टा समातेर बस्नु पर्दो रहेछ भनेर उनले लेखेका छन्। एकदम रोचक तरिकाले विवरणहरू प्रस्तुत गरिएको छ। अब हाम्रो जंगबहादुर जो छन् यिनी चाहिँ जहाजमा के गरेर बस्थे त? पकाउनेहरूको त आफ्नै ड्युटी छ, अरू राखन धरन रेखदेख गर्नेहरूको आफ्नै ड्युटी छ। जंगबहादुर चाहिँ समुद्रमा बोतल राखेर चाँदमारी गर्थे अरे। चाँदमारी भनेको बोतल एक ठाउँमा झुन्ड्यायो अथवा समुद्रमा फुत्त फ्याँक्यो, त्यसलाई बन्दुकले निशाना लगाउने। यो तारो हान्ने प्रतिस्पर्धामा जंगबहादुरलाई त्यो जहाजमा भएका कसैले पनि जितेन अरे, अङ्ग्रेजले पनि जित्न सकेनन् अरे। र अङ्ग्रेज र तिनका मिमहरू, मिम भनेको उनका पत्नीहरू, श्रीमतीहरू, महिलाहरूलाई भन्न खोजिएको, जंगबहादुरको बारेमा उनीहरू भन्ने गर्थे अरे, नेपालका प्राइम मिनिस्टरको उमेर चाहिँ कच्चा छ, तर यी बहुत सुरा छन्, बहुत होसियार छन्, कुरा गर्न पनि कति जानेका यिनले, सबैलाई मोहित पार्छन्। यस्तो थियो पानी जहाजका यात्रुहरूबीच जंगबहादुरको प्रभाव। जंगबहादुर र नेपाली प्रतिनिधिमण्डल सवार जहाज छैटौं दिनमा मद्रासको चिनापट्टनम पुग्यो। त्यहाँ अंग्रेज अफिसरले जंगबहादुरको भव्य स्वागत गरे। नेपाली टोलीले त्यहाँ आफूलाई आवश्यक पर्ने रसद पानीको किनमेल गर्यो। त्यसपछि सातौं दिनमा जहाज लङ्का पुग्यो। लङ्का भनेको अहिलेको श्रीलङ्का। लङ्कामा पनि उस्तै स्वागत भयो। यो लङ्काको प्रसङ्गबारे यो किताबमा के भनिएको छ भने पहिले राक्षसले राज गरेको लङ्का अहिले गुलजार भएको रहेछ। जङ्गलकै बीचमा गुलजार सहर छ। ल्वाङ, सुपारी, मरिच, जाइफल, छोरा, नरिवल आदि सहितका मरमसला पाइँदो रहेछ भनेर व्याख्या गरिएको छ। त्यसपछि लङ्काबाट हिँडेको आठौं दिनमा जहाज पुग्यो एडेन भन्ने ठाउँमा। एडेन भनेको अहिलेको यमन, मैले अघि सुरुमा पनि भने। त्यसपछि जंगबहादुर सवार जहाज लाग्यो इजिप्टतर्फ। यो इजिप्ट भन्ने ठाउँमा पुगेर उनीहरूले जहाज फेरे। त्यसपछि उनीहरू रिपोन भन्ने पानी जहाजमा चढे र त्यहाँबाट हिँडेको 7 दिनको दिनमा उनीहरू माल्टा भन्ने ठाउँमा पुगे। यो इजिप्ट भन्ने ठाउँ कस्तो छ, माल्टा भन्ने ठाउँ कस्तो छ, त्यहाँका मानिसहरू कस्ता छन् भनेर एकदम रोचक तरिकाले पुस्तकमा व्याख्या गरिएको छ। जस्तो कि यो सहरमा मुसलमानदेखि अर्को कुनै जात नै छैन भनेर एक ठाउँमा भनिएको छ। त्यसैगरी लेखकले एकदम रसिक पाराले माल्टाका महिलाहरूको सुन्दरताको पनि चर्चा गरेका छन्, जस्तै भारी गहना पोसाक लगाएका, चन्द्रमा बीच जस्ता मुख, तेलका धारा जस्ता नाक, यसरी त्यहाँको महिलाहरूको सुन्दरताको पनि उनीहरूले चर्चा गरेका छन्। यहाँ केही दिन बिताएर नेपाली टोली चढेको जहाज जिब्रल्टार भन्ने ठाउँमा पुग्यो। अब उनीहरू झन्डै झन्डै बेलायतको एकदम नजिक पुगे भनौँ। यसरी जिब्रल्टारबाट हिँडेको 4 दिनको दिनमा विक्रम सम्वत 1907 साल जेठको महिना 15 गते नेपाली टोली बेलायत पुग्यो। बेलायतको विकास देखेर नेपाली टोली हेरेको हेरै भयो। जस्तो यो यात्रा वृत्तान्तमा लेखकले के लेखेका छन् त, 4 दिनमा बेलायत उत्रन्या घाटमा पुग्दा कस्तो भयो भने सपनामा पो आयौँ कि वा धर्म कर्म गरेको मान्छे मरेपछि इन्द्रासनमा पुगिन्छ भन्थे, इन्द्रासन भनेको यही हो कि भने जस्तो लाग्ने। के अर्थले भने एकदम राम्रो सहर छ, त्यहाँका मानिसको रूप देख्दा जे देख्यो तस्बिरै देखिने। त्यहाँका जनानाहरूले श्री प्राइम मिनिस्टर साहेबको नजिकमा आएर सलाम गरे। तिनका रूप देख्दा मिजाज खातिर गरेको सुन्दा यी त अप्सरा हुन् कि भनेको जस्तो लाग्ने। चन्द्रमाको बिम्ब जस्तो उज्जवल मोहडा, बडा बडा लामा नेत्र, तेलका धारा झैं नाक, घाँटीमा 3 रेखा भएका, हात्तीको सुँड जस्तो छाती, कम्बर छिनेका, जाङ फुकेका, पान खाएको जस्तो लाल लाल ओठ, मिलेका दाँत। यो पृष्ठमा अहिले तपाईँले देखिराख्नु भएको वृत्तान्त त ट्रेलर जस्तो, भर्खर उनीहरूले बेलायत टेक्ने बित्तिकै गरेको वर्णन। उनीहरूले त्यहाँ समय बिताउनै बाँकी छ, उनीहरूले असली बेलायत त देख्नै बाँकी छ। यो साउथह्याम्पटन भन्ने जुन बन्दरगाह छ, यहाँ जंगबहादुरको टोली उत्रँदै गर्दा जंगबहादुर भने बेलायतबाट छापिने पत्र पत्रिकामा छाइसकेका थिए, जस्तो कि मर्निङ पोस्ट भन्ने लन्डनको डेली न्युज पेपरले खबर छापेको थियो, जसमा भनिएको थियो भारतबाट चिट्ठी पत्र बोकेर रिपोन जहाज आइपुग्यो, जहाजमा नेपालका महामहिम जंगबहादुर राणा पनि आएका छन्, उनी नेपाल अधिराज्यका प्रधानमन्त्री तथा कमान्डर इन चिफ हुन्, नेपाल भन्ने देश तिब्बतको बोर्डरमा पर्छ। यता जंगबहादुर पत्रपत्रिकामा छाइसकेका थिए, उता साउथह्याम्पटन सी पोर्टमा भने अर्कै लफडा भइरहेको थियो। त्यहाँ भयो के भने त्यो बन्दरगाहमा खटिएका बेलायती सुरक्षाकर्मीहरूले नेपाली प्रतिनिधिमण्डलको सामान जाँच्न खोज्यो। के के ल्याएका छौ हेर्नु पर्यो, आपत्तिजनक सामान छ कि भन्सार लाग्ने सामान छ कि, त्यो पहिला हामी हेर्छौँ अनि बल्ल सामान छुटाउँछौँ भनेर कसले भन्यो त त्यहाँका सुरक्षाकर्मीहरूले। तर जंगबहादुर जङ्गिए। सुरक्षाकर्मीको कुरा सुनेर रिसले आँखा नदेखेका जंगबहादुरले म्यानबाट फुत्त तरवार निकाले र भने, मेरो सामान तिमीहरूले छुन पाउँदैनौ, म छुन दिन्न। यदि सामानको जाँच गर्नै पर्छ भनेर तिमीहरू अड्डी लिन्छौ भने ठिक छ, म अर्को जहाज लिएर फ्रान्सतिर जान्छु, मलाई बेलायत जानु छैन। त्यसपछि त्यहाँ के भयो त? यो घटनाको बाँकी अंश र जंगबहादुरको बेलायत बसाइको बाँकी चर्चा हामी अर्को एपिसोडमा गर्नेछौँ। यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा जरुर लेख्नुहोला, भिडियोलाई लाइक गरिदिनुहोला र यस्तै यस्तै भिडियो प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।